दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। विद्यमान परिवर्तन र विद्यमान नेतृत्व, विद्यमान राजनीतिक दलबाट जनता पटक्कै पनि खुसी छैनन्। जनताले असन्तुष्टि व्यक्त गरिरहेका छन् र यसको विकल्प खोजिराखेका छन्। लामो समयदेखि सञ्चार माध्यममा बोल्ने विश्लेषकहरूले, सडकमा आन्दोलन गर्ने आन्दोलनकारी, अभियन्ता अथवा वैकल्पिक व्यवस्थाको वकालत गर्नेहरूले यही भन्दै आए, तर राजनीतिक परिवर्तन हुन सकेको छैन। चौतर्फी असन्तुष्टिका आवाजहरू सुनिन्छन्, असन्तुष्टिका स्वरहरू सुनिन्छन्। अहिले वास्तवमा भन्यो भने सरकारले गरेको कामका विरुद्धमा थुप्रै उर्वर एजेन्डाहरू छन् आन्दोलनका, तर परिवर्तन हुन किन सकेको छैन? ज्योतिषीय तथा कुण्डलीय हिसाबले पनि हामीले संवाद गर्दै आयौँ, विभिन्न भविष्यवाणी गर्ने भविष्य वक्ताहरूले पनि भन्दै आउनुभयो, तर परिवर्तन किन हुन सकेको छैन? कहाँनिर कमजोरी भएको छ? भूराजनीतिको चपेटा पनि त्यस्तै छ। आजको चुरो कुरोको चुरो बहसमा लामो समयदेखि अब परिवर्तनको सङ्घारमा हामी छौँ, परिवर्तन हुन्छ भन्दै आउनुभएका वरिष्ठ ज्योतिषविद एवं पूर्वीय दर्शनका ज्ञाता ओजराज उपाध्याय लोहनी हुनुहुन्छ। उहाँसँग पनि हामी यही प्रश्न फेरि पनि सोध्नेछौँ। लामो समयको अन्तरालपछि उहाँ फेरि मिडियामा आउनुभएको छ, लामो विदेश बसाइपछि उहाँसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्ने हाम्रो जमर्को रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ ज्योतिष ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ, प्रणाम पनि छ।
धन्यवाद। धन्यवाद उमेश बाबु। यहाँको निरन्तर जुन एउटा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र अपनत्वप्रतिको नियमित सङ्घर्ष र सङ्घर्षपछिको सफलता प्रति यहाँलाई धेरै धेरै धन्यवाद। र साथसाथै सम्पूर्ण यहाँका चुरो कुरो टेलिभिजनका सम्पूर्ण दर्शकहरू र सम्पूर्ण देश विदेशमा रहने नेपालीहरूलाई मेरो हार्दिक नमन।
अब विषयवस्तुमा प्रवेश गरौँ गुरुदेव।
हजुर भन्नु।
यहाँहरूले म आज ज्योतिषीय हिसाबले पनि र समग्रमा राजनीतिका कुरा पनि गर्नेछु। अब विश्लेषक भनेर मैले विश्लेषक बनाउन खोजेको होइन, यहाँलाई अनुभवको आधारमा हामी कुराकानी गर्नेछौँ। यहाँहरूले ज्योतिषीय हिसाबले पनि कुरा गर्नुभयो, राजनीतिक हिसाबले पनि कुरा गर्नुभयो, कुण्डलीका कुरा भए, ग्रह गोचरका कुरा भए, अब परिवर्तन भयो, परिवर्तनको सङ्घारमा छौँ भनेर यहाँहरूले पनि भन्नुभयो। सडकमा त्यस्ता आवाजहरू पनि सुनिए, विभिन्न अभियन्ताहरूले पनि त्यही कुरा गर्नुभयो, तर सम्भव किन भएन, किन आजसम्म परिवर्तन भएन? गुरुदेव, मैले यहाँबाट सुरुवात गरेँ।
अब उमेश बाबु, यहाँको प्रश्नमा म के समसामयिक समीक्षामा भनौँ या अब समसामयिक समीक्षामा चाहिँ वास्तवमै भन्ने हो भने नितान्त रूपमा जनताहरू अथवा चाहिँ नि नेतृत्वसँग अत्यन्तै उदास भइसकेका छन्।
समसामयिक समीक्षामा
र अब जुन अब यो जनता चाहन्छन् सुशासन होस्, एउटा गरिखाने वातावरण बनोस्, हाम्रा छोराछोरीहरू यही माटोमा बसेर गरेर खाउन्, खाडीको तातोमा गएर बाक्सामा सास नभएको ज्यान आउनु नपरोस् भन्ने मनोभावनामा छन् जनताहरू। अब जुन यहाँले अभियन्ता, राजनीति दल अथवा ज्योतिषीय कुरा त अब एउटा के भने ज्योतिषीय त्यसलाई हामी अलिकति अब पछाडि कुरा गर्ला।
अब यहाँहरू जस्ता ज्योतिषहरू पनि भनौँ, हामी कुरा गरौँ।
अहिले यहाँ समसामयिक विषयमा कुरा गर्दाखेरि चाहिँ के छ भन्नु भने साँच्चै परिवर्तन चाहने हो भने त्यो के हुन्छ भने राष्ट्रप्रति केन्द्रित भएर, राष्ट्र भावनाले राष्ट्रभक्तिले ओतप्रोत भएर अनि कुनै थान मान र पदको आकाङ्क्षा विहीन भएर एक ठाउँमा उभिन नसकेको एउटा मानसिक दरिद्रताको उपज हो भनेर भन्न सकिन्छ।
हजुर,
जसले गर्दाखेरि तपाईँको चाहिँ हामी के बुझ्न सक्छौँ भने यो साँच्चै कसैले या हामीले जति पनि यहाँहरूको अन्तर्वार्तामा आएकाहरू हुनुहुन्छ, म यहाँको अन्तर्वार्ता प्राय स्वदेश विदेशमा जहाँ हुँदा पनि हेर्छु। विगत 7 महिनादेखि म युरोपदेखि अमेरिकासम्म बस्दै गर्दा पनि सम्भव हुँदासम्म यहाँको अन्तर्वार्ता अथवा अन्य कसैको अन्तर्वार्ताहरू, जो मान्छे स्वतन्त्र पत्रकारिता गर्छ, जो मान्छे एउटा राष्ट्रप्रति केन्द्रीकृत भएर काम गर्छन्, तिनीहरूप्रति मेरो श्रद्धा, सद्भाव र समर्थन रहिरहने भएको हुनाले म यहाँ लगायत केही सञ्चार माध्यम, सामाजिक सञ्जालका सञ्चार माध्यमहरूलाई म हेर्ने कोसिस गर्छु। र थुप्रै बुद्धिजीवीहरू यहाँले ल्याउनु भएको छ, जो चाहिँ के हुनुहुन्छ भने राष्ट्रप्रति समर्पित पनि हुनुहुन्छ, बौद्धिक हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विश्लेषण पनि गर्न सक्नुहुन्छ उहाँहरू।
तर उहाँहरू के हुनुहुन्छ भने सङ्गठनविहीन हुनुहुन्छ, उहाँहरूको त आवाज हो। र ठुलो परिवर्तनको लागि, किनभने यो सामान्य अवस्थाले परिवर्तन हुन सक्ने अहिलेको स्थिति होइन। ठुलो परिवर्तनको लागि चाहिँ के हुनुपर्छ भने तपाईँको चाहिँ नि जनताले एउटा सङ्गठनात्मक नेतृत्व खोजिरहेको छ परिवर्तनको लागि, तर त्यो खालको जनविश्वास जित्न सक्ने नेतृत्वको उदय भइ नरहेको अवस्था हो। जस्तो बुद्धिजीवीहरू हुनुहुन्छ, अब उहाँहरू अन्तर्राष्ट्रिय रूपमा पनि मैले विदेश जाँदा पनि उहाँहरूको ससम्मान विश्लेषणलाई मन पराएको अनि विश्लेषण सही भएको कुराहरूसँग निष्कर्षमा निकाल्नेहरू प्रशस्तै विदेशमा गएर, अमेरिका जस्तो मुलुकमा गएर उसको साइन्सको प्रयोगशालामा, विज्ञानको प्रयोगशालामा गएर बसेका अनुसन्धानकर्ताहरूले समेत पनि सम्मान गरेका विद्वानहरू तपाईँसँग थुप्रै पटक चाहिँ समसामयिक विषयको एनालाइसिस गरिरहनु भएको छ अथवा त्यसको विश्लेषण गरिरहनु भएको छ। तर के छ भने उहाँहरूसँग बुद्धि छ, उहाँहरूसँग कुटनीति छ, मौका पायो भने, तर उहाँहरूसँग के छ भने राज्य सत्ता पनि छैन, जनशक्ति पनि छैन, नम्बर एक। नम्बर दुई के छ त भन्दाखेरि उहाँहरू एउटा ठाउँमा उभिन सक्नुभएको छैन। उहाँहरू सबै बुद्धिजीवी अथवा चाहिँ नि यो हामी सामाजिक अभियन्ताहरू भन्नेलाई म अहिलेसम्म के देख्छु भने तपाईँको यही व्यवस्थाभित्रका कसैलाई कमजोर साबित गरेर कसैलाई चाहिँ शक्तिशाली बनाएर यहाँबाट कुनै पनि सकारात्मक परिणाम निस्किनेवाला छैन। अब त्यो खालको वातावरण नबनेकै कारण यो अल्मलिरहेको हो। अब समसामयिक समीक्षाको हिसाबले भने यो सबै मिल्ने हो, मलाई तँलाई होइन मलाई चाहिन्छ भनेर छोड्ने हो र भने तपाईँलाई नै होइन, मलाई पनि होइन, कसैलाई पनि होइन, जनतालाई र देशलाई हो है भनेर उहाँहरू एक ठाउँमा उभियो भने यो एक हप्तामा सकिन्छ। तर त्यो उहाँहरू कोही पनि हुन सक्नु भएको छैन। म बाहेक अरू कोही होइन भन्ने र यही व्यवस्थाभित्र अवस्था बदल्छु भन्ने अथवा चाहिँ अवसर प्राप्त गर्छु भन्ने, फेरि जनतामा जाने, के अरे अब यही संविधान अन्तर्गत रहेर दुई चार सिट ल्याउने, दुई चारवटा मान्यले जागिर खाने, त्यसपछि तालपरे एक दुईवटा मन्त्रीहरू बनाउने हिसाबले जुन खालको यो सङ्घर्ष पृथक पृथक झुन्डमा भइरहेको छ, यो उहाँहरूको एक प्रकारको यो स्वार्थ हो, यो राष्ट्रभक्ति होइन। यदि उहाँहरूसँग साँच्चै राष्ट्रभक्ति छ र उहाँहरू एक ठाउँमा उभिनु भयो भने बढीमा एक महिना लाग्छ यो परिवर्तनको लागि। त्यो उहाँ हुन सक्नुभएको छैन। अनि के छ त भन्दाखेरि हजुरको उमेश बाबु, जस्तो राजनीतिमा सङ्गठनविहीन भइसकेपछि के हो भने सङ्गठनात्मक शक्तिहरू जनताबाट उपेक्षित भइसकेको अवस्थामा चाहिँ असङ्गठनित जनताहरूलाई विश्वास दिलाउन सक्ने व्यक्तिले सम्बोधन गर्न सकेको अवस्थामा भने त्यो छिट्टै परिवर्तन हुन्छ। जनताको जनविश्वास यहाँ कसैप्रति पनि रहेन, दलसँग त भएन नै। यहाँहरूको सञ्चार माध्यमले नियमित रूपमा भनिरहेको छ दलसँग कुनै पनि मानिसहरू खुसी छैनन् र उहाँहरूप्रति कुनै पनि हिसाबले उहाँहरू अलिकति पनि सांकेतिक अथवा सहकार्य गर्ने पक्षमा हुनुहुन्न। हामी जति पनि भिड देख्छौँ, के देख्छौँ त भन्दा उहाँहरूको सङ्गठनात्मक कार्यकर्ताहरूको आवाजहरू सुन्छौँ। ती भनेका कस्ता हुन् भने राम्रो होस् नराम्रो होस् आफ्नो पार्टी अथवा आफ्नो नेता, यहाँ त पार्टी भन्दा नि मेरो नेता ठिक छ हो, त्यसको लागि के हुन्छ त भने सामाजिक सञ्जालमा भनौँ, आज सामाजिक सञ्जालको दुनियाँमा त्यहाँ राम्रो नराम्रो भनिन्न, त्यो आफूलाई पक्ष पोषण गरिन्छ, अर्कोको खैरो खनिन्छ। त्यो कार्यकर्ताको काम भयो, किनभने उहाँ स्वतन्त्र नागरिक, स्वतन्त्र जनताहरू हुनु भएन। दोस्रो रह्यो अब जो जति बुद्धिजीवी हुनुहुन्छ उहाँहरू एक ठाउँमा उभिन सक्नु भएन। अब कार्यकर्ता र दलका नेतालाई त कसैले विश्वास गर्न छाडि नै सके। अब त्यसको विकल्पमा विश्वासको पात्र फेला नपरेको कारणले अहिलेसम्म अल्मलिएको हो जस्तो मलाई लाग्छ।
तर हेर्नुहोस् न, मैले अघि सुरुवातमै भने आफ्ना छोराछोरीलाई विमानस्थलबाट विदाई गरेर रुँदै घर फर्किनुपर्ने बाबुआमा छन्। छोराछोरीले देशमा रोजगारी पाएको छैन। महँगीको हिसाब गर्नुहुन्छ भने सगरमाथाको चुचुरो छोइसक्यो। व्यापार घाटा 96% छ, ऋण 27 खर्ब पुगिसक्यो। तपाईँ हाम्रो टाउकोमा लाखौँ ऋण छ। प्रत्येक जन्मिने बच्चा ऋण बोकेर जन्मिराखेको छ। यस्तो उर्वर समय छ। यस्तो बेला जनता चाहिँ स्वतःस्फूर्त रूपमा सडकमा आउनुपर्ने हो। बुद्धिजीवीले नेतृत्व गर्नुपर्ने पनि होइन, कुनै नेताले कुनै वैकल्पिक पार्टीले नेतृत्व गर्नुपर्ने पनि होइन, स्वयं जनताले जनविद्रोह गर्नुपर्ने उर्वर समय छ। तर नेपाली जनता किन सडकमा स्वतःस्फूर्त आउन सकेको छैन?
होइन उमेश बाबु, यहाँले लामै समय सञ्चारमा काम गर्नुभयो, मैले पनि काम गरेँ। 62-63 को त्यो एउटा ठुलो जनविद्रोहमा म आफै सहभागी थिएँ। त्यति बेलासम्म नेपालमा केही जनताहरू बाँकी थियो। आज के छ तपाईँको भन्नु भने नेतृत्व नै त्यहीँनिर निर्माण गर्ने गरी जनता सडकमा आउन सक्ने गरी हिसाबको जनता नै जनसमुदाय नै छैन। अब अहिले के छ त भन्नाले एउटा विश्वसनीय पात्र पाएको खण्डमा दलहरूप्रति प्रजातान्त्रिक प्रणाली शून्य हुँदै गएको अवस्थामा चाहिँ त्यो नेतृत्वको आशामा केही दलका मान्छेहरू, दलमा आबद्ध मान्छेहरू एउटा मानसिक रूपको चाहिँ एउटा विधिवत समर्थन र केही चाहिँ नि कार्यकर्ताहरूले विद्रोह गर्ने अवस्थाको कुनै न कुनै पात्र नउभिकन यो असम्भव हुन्छ। किनभने उहाँहरूको सङ्गठनात्मक हिसाबले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र अब केही हदसम्म रासोपाका, केही हदसम्म राप्रपाका चाहिँ कार्यकर्ताहरू नै अधिकांश नेपालको नागरिक अथवा जनताको रूपमा उपस्थित भएको अवस्था छ। किनभने अरू त तपाईँको के छ भने अब जनविद्रोह हामीले कसलाई भन्ने, 15-16 वर्षसम्म, 16-17 वर्ष, 18 वर्षसम्म ऊ बाल्यकालमा विद्यार्थी नै रहन्छ। त्यसपछि तपाईँको 12 क्लास पास गर्ने बित्तिकै नेपालमा बस्दै बस्दैन। अब बाँकी रहेको छ भन्दा बुढाबुढी छन् बिचराहरू, अब धेरैवटाको परिवर्तन त गरिसके नि त। 62-63 आन्दोलन पनि गरे, त्यसपछि एउटा आमूल परिवर्तनको लागि उनीहरूले शहादत पनि प्राप्त गरे। कतिले भोकै सुत्नुपर्ने, नाकाबन्दीका पीडादेखि लिएर खान नपाउने अवस्थासम्म सम्पूर्ण कुरा भोगेर एउटा ठुलो बलिदानीमा प्राप्त भएको तथाकथित गणतन्त्रको आजको अवस्था देखेर मानिसहरू वाक्क दिक्क भइसकेका छन्। अब 46 सालको एउटा ठुलो आन्दोलन भयो। त्यो आन्दोलनबाट राजा र दलहरूको बिचमा भएको सम्झौता र सहकार्यको गतिविधिले पनि उद्योग व्यवसायहरू बेचिने र भएको रोजगारीहरू हरिने र तपाईँको चाहिँ नि एउटा राम्रै त्रिभुवन विश्वविद्यालय अन्तर्गतको राम्रै शिक्षा हासिल गरेका विद्यार्थीहरू अत्यन्त महँगो रूपमा राष्ट्र राष्ट्रियताको प्रगति उन्नतिको शिक्षाभन्दा पनि वैदेशिक शिक्षामा व्यापारिक स्वतन्त्रता र निजीकरणको चपेटामा परेकाहरू लाखौँको लगानी लगाएर एक क्लासदेखि एउटा विद्यार्थी 12 क्लास पढ्ने बेलासम्म झन्डै चाहिँ नि आजको विद्यालयको राम्रा विद्यालय हुँ भन्नेले झन्डै झन्डै एउटा विद्यार्थीबाट तपाईँको चाहिँ वार्षिक 50 लाखको सरदर राखिदिनुहोस्, उसले 12 वर्ष थियो, 2 वर्ष थियो, 14 वर्ष पढ्ने बेलामा 7 करोड रुपियाँ उसको राज्यको लगानी भइसकेको हुन्छ। तर उसले त्यस पछाडिको कुनै पनि भविष्य नदेख्ने अवस्था भयो, किनभने उद्योग, कल कारखाना र अरू कुनै चाहिँ नि तपाईँको आधुनिक व्यवसायहरू र नगदे र अथवा चाहिँ जिन्सीको उपार्जन हुने वातावरण बढेन। झन्डै 200-300 साना ठुला गरेर शक्तिशाली चाहिँ नि 10-12वटा उद्योग जसले 10-20 हजार मान्छेहरू पाल्थ्यो। त्यो 46 सालपछि सारलाई सुलुक्क कौडीको भाउमा बेचेर देशलाई के गरिदिए भने रोजगारविहीन र आयविहीन र केवल चाहिँ नि परनिर्भरतामा लगेर शून्यतामा सिद्ध्याइयो। त्यसकै दुर्दशा देखेर यहाँ चाहिँ नि अब राजालाई देखाएर नै यिनीहरूले डुबाइरहने भए भनेर यिनीहरूको माया र विश्वासभन्दा पनि यो यिनीहरूको चाहिँ नि षड्यन्त्रको अन्त्य नै गर्नुपर्छ र केही राज संस्थाका अनुयायीहरू, राज संस्था त जो छँदैछ त्यसका बिचमा राज संस्थाका नाममा आफ्नो भरण पोषणमा नाक फुलाएर हिँडिरहेकाहरूको एउटा अव्यवहारिक पक्षलाई हेर्दै दिगदार भएका जनताले ल ठिकै छ त, त्यसो भएदेखि राजा फालिदिएर गणतन्त्र नै ल्याइदिउँ भनिसकेपछि तपाईँ 62-63 को आन्दोलनमा निस्केको जनताहरू र 52 सालदेखि 62 सालसम्म अब युद्धमा अथवा चाहिँ नि विद्रोहमा उभिएका जनताहरू, सशस्त्र सङ्घर्षमा उत्रेका जनताहरू समेत देशको भविष्य नदेखेर फेरि अविश्वासको चपेटामा परेर इन्डियाको विरुद्ध सुरुको युद्ध गर्छु भन्ने, अमेरिकन साम्राज्यवादको विरुद्ध हामीले लड्नुपर्छ भन्ने, क्षेत्रीय प्रभुत्ववाद इन्डियाको निस्तेज गर्नुपर्छ हामीले भन्ने र त्यही इन्डियामा गएर 12 बजे समझदारी गर्ने, त्यही इन्डियाको भरण पोषणमा नेपालमा जनयुद्धको नाममा धनयुद्ध गर्ने उदास भएर जनताले तिनै कार्यकर्ता समेत आज तपाईँको खाडीको 55 डिग्रीमा गएर बेल्चा चलाउन मजबुर भए, उनीहरू बाध्य छन्। त्यसै गरी अब बौद्धिक वर्गहरू पनि के छ भने कुनै विज्ञान प्रयोगशाला छैन, कुनै राज्यमा एउटा चाहिँ राज्यप्रतिको विद्वताको सम्मान छैन र अब भावी पुस्ताको पनि भविष्य देख्दैन र यहाँ बच्चा जन्माउनु हुँदैन भनेर विदेशमै जाने, उतै व्यवस्थित हुने र उतै बच्चा जन्माउने र बच्चाको सुरक्षित भविष्य निर्धारण गर्ने भन्दै गए। हामी 62-63मा भएका जति पनि युवाहरू थिए, कलिला युवा र त्यति बेलाका सशक्त युवाहरू, कलिला किशोर र युवाहरू आज सबै कहाँ पुगे त? खाडी र विकसित मुलुकमा पुगे आफ्नो स्तर अनुसार। अब बाँकी के रह्यो त अहिले यतिखेर हामीले हेर्दाखेरि भने त्यही जनतालाई धोका दिने, देशलाई धोका दिने, परायहरूलाई पक्षपोषण गर्ने र देशलाई कमजोर बनाउने शक्तिहरू मात्रै के भने बोल्यो भने त्यसलाई चाहिँ नि साइबर क्राइमको मुद्दा लगाउने, नभए चाहिँ नि अराजक असंवैधानिक क्रियाकलापमा लायो भनेर मुद्दा लगाउने र दुःख दिने खालको चाहिँ आज सरकार यो बा त्यो बा ऊ बा अब कसैलाई पनि हामीले सहानुभूतिमा राख्नु पर्ने छैन। सबैको अवस्था उस्तै भइसक्यो। यहाँ कुनै फरक रूपमा उभिएर पनि राज्यको बाँडफाँडमा उहाँहरू सबै मिलेर नै बाँडी खाने अवस्थामा पुगिसकेको अवस्थामा चाहिँ वास्तवमा चाहिँ के नभएको हो भने एउटा कुनै नयाँ शक्ति निर्माण नभएको हो।
त्यो त प्रयास पनि भएको हो नि त होइन? र विकल्प भनेर उहाँहरू नयाँ शक्ति नयाँ नेतृत्व बनाएर चुनावमा पनि लड्नुभयो, 20-21 सिट पनि जित्नुभयो, तर आज उहाँकै सभापति आज एउटा आरोपमा चाहिँ हिरासतमा हुनुहुन्छ।
होइन
नयाँ शक्ति त आएको हो नि त।
होइन, त्यो जनताको त्यहाँ दुईवटा कुरा छ उमेश बाबु, हामीले धेरै पटक भनिसक्यौँ। त्यो पुरै विकल्प ठानेको होइन। उहाँहरू नयाँ हुनुहुन्थ्यो, उहाँहरूमा कुनै दोषहरू देखिएको थिएन। जो दलहरूमा भइरहेका, जो चाहिँ नेतृत्व गरिरहेकाहरूबाट उदासीन भएका जनताहरूको त्यो एउटा चाहिँ नि उहाँहरूप्रतिको आशाभन्दा पनि वर्तमान भइरहेका शक्तिहरूको निराशाको त्यो चाहिँ परिणाममा उहाँहरूले बाँडेका सपनाहरू, केही निराशिता र उदासीनताका पीडाहरू पोखिएका ती 10-12 लाख जनमतहरू हुन्। मलाई लाग्छ त्यही मत पनि अब के अरे सायद त्यति हिजोको दिनको जस्तो विश्वस्त छैन, उनीहरू पनि विदेशी सपनाहरू देख्न थालिसके होलान्। र म भर्खरै विदेश गएर आएको हो। मैले हिजोको दिनमा जे सुनिन्थ्यो उहाँ उदाउँदा उदाउँदै गर्दाखेरि नयाँ शक्ति उदाउँदा उदाउँदै पनि म विदेशमै थिएँ।
त्यति बेला आशा थियो, भरोसा थियो होइन?
आशा होइन, त्यति बेला त विदेशमा रहने युवाहरूले त ठुलो सपनाहरू देखेका थिए। तर आज
आज के छ उहाँहरूप्रति र समग्र देशप्रति? तपाईँ त युरोप अमेरिका बसाइ लामो बसाइ गरेर आउनुभयो,
होइन, नेपालीहरूलाई नेपालमाहरूलाई विदेशमा गएर भेट्दाखेरि जस्तो म खाडी मुलुकमा थलगत घुम्ने अवसर प्राप्त भएको छैन। यसपालि मैले युरोपका तपाईँको बेलायत अनि फ्रान्स, बेल्जियम, स्पेन, जर्मन अनि तपाईँको चाहिँ नि बेल्जियम लगायतका ठाउँमा र बेल्जियम अनि तपाईँको स्पेनमा बार्सिलोनामा प्रशस्तै भेटिएका नेपालीहरू र अमेरिकाको विभिन्न राज्यमा भेटिएका नेपालीहरू राज्यप्रति अत्यन्त चिन्तित हुनुहुन्छ उहाँहरू। हुन त उहाँहरू त्यहाँ व्यवस्थित हुनुहुन्छ र अधिकांश नेपालीहरू हेर्नुहोस् त्यहाँ प्रगति गर्नेहरूले पनि पर्याप्त प्रगति गरेर चिने विदेशी मुलका विदेशीहरू जत्तिकै प्रतिस्पर्धा गरेर आज चाहिँ नि डलरमा 10-20 लाख रुपियाँ सजिलै निकाल्न सक्ने भएका चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा नेपाली पुगिसकेका छन् व्यापार व्यवसाय गरेर। त्यसै गरी मेहनत परिश्रम गरेर पनि व्यवस्था राम्रो भएदेखि अवस्था राम्रो भयो भने देशमा फर्किने पाए हुन्थ्यो भन्दाखेरि नेपाली 10-20 करोड रुपियाँ बोकेर आउन सक्ने, देशलाई माया गर्ने हजारौँको सङ्ख्यामा नेपालीहरू भेटिए, जो उहाँहरू देशप्रति अत्यन्त चिन्तित हुनुहुन्छ। जो चाहिँ नि घन्टा गनेर आफ्नो जीवन निर्वाह साधारणतया सहज गर्नेहरूलाई पनि नेपाल जान पाए हुन्थ्यो, नेपालमा गएर केही गर्न पाए हुन्थ्यो भन्ने भावनाले ओतप्रोत गरिराखेको छ भने लाखौँ मात्रै नभएर करोडौँको हिसाबले डलरकैमा कमाउने अमेरिकामा बस्नेहरू पनि यति सम्पूर्ण सम्पत्ति लगेर मैले नेपालमा लगेर यदि पुँजी सुरक्षित हुने र वातावरण सहज हुने मैले लगाउन पाएदेखि हजारौँ व्यक्तिको र मेरो पनि उत्थान हुन्थ्यो, मेरो पनि उत्थान हुन्थ्यो र मेरो देशको पनि उत्थान हुन्थ्यो भन्ने अब उहाँहरूको भाषामा मिलिनियर भनिन्छ, हाम्रा भाषामा अर्ब मात्रै नभएर अर्बौँका मालिकहरू समेत त्यस्ता खालका कुरामा चाहिँ उहाँहरू विश्वस्त हुनुहुन्छ, एकदम चिन्तित हुनुहुन्छ र दुःख गर्नेहरू पनि यही दुःख मैले मेरो मुलुकमा गर्न पाए हुन्थ्यो, देश राम्रो हुने वातावरण बनेन, हाम्रो बाध्यता हो भनेर उहाँहरू भन्नुहुन्छ। अब हुन त उहाँहरूले भने जस्तो सबै नै उहाँहरूको बाध्यता त हो मलाई जस्तो लाग्दैन, तर समस्या के हो भने इमान्दारीपूर्वक गरी खान्छु भन्दा पनि जब चाहिँ नि देश एउटा दण्डहीनतामा जान्छ अनि त्यसपछि तपाईँको चाहिँ नि विधि र थितिको शासन विपरीत जान्छ अनि अब प्रजातान्त्रिक प्रणालीभित्र जनताको आवाजहरू कुण्ठित गरिन्छ र सुसङ्गठित नभएर सबैलाई चाहिँ नि विभाजित गरिन्छ, षड्यन्त्रमूलक तरिकाले अज्ञानतामा रहेकाहरूलाई फेरि अर्को भ्रम छरेर विभाजन गरिसकेपछि मान्छेहरूमा आशा, विश्वास र हिम्मतहरू हट्दै गएको र त्यही कारणले पनि विदेश गए मैले प्रशस्त नेपालीहरू भेटेँ। त्यो भेट्दा भेट्दै फेरि म यहीँबाट गएको, यहीँ पनि आएको, भर्खरै आउँदा त मैले सबै कुरा त थाहा पाइसकेको छैन। त्यहाँ बसुन्जेल पनि तपाईँहरू जस्ता सञ्चारमा एउटा विश्वसनीयता आर्जन गरिसक्नुभएकाहरूका माध्यमबाट हेर्दा सुन्दा पनि कस्तो अवस्था छ त भन्दा अब मान्छेको के अरे आवाजलाई स्वतन्त्र, प्रेसलाई स्वतन्त्र भनिएको छ। हुन त प्रेसलाई पनि हामीले समग्रमा एउटै डालामा हालेर हेर्न त मिल्दैन। कति चाहिँ नि सामाजिक सञ्जालहरू उच्छृङ्खल र अराजक पनि छन्, तर सही काम गर्दा गर्दै पनि दुःख दिएका, दुःख पाएकाहरू पनि देख्न सुन्न पाइन्छ। त्यो हुने बित्तिकै मान्छेलाई निराशिता बढ्छ। अब विभिन्न दलभित्र विभिन्न तरिकाले विभिन्न मुलुकका आकाङ्क्षा, विभिन्न मुलुकका आफ्नो स्वार्थबाट उत्प्रेरित भएर के गरिराखेको छ त भन्दा त्यहाँ विभाजन ल्याइराखेको छ। दलभित्र पनि तपाईँको कस्तो छ भने कतिखेर कुन दल फुटेर कहाँनिर गएर चकनाचुर हुने हो भन्ने चाहिँ शङ्का उपशङ्काहरू प्रशस्त मात्रामा बढेका छन्। त्यसले गर्दाखेरि साँच्चै भन्नुपर्दा देशभक्त र जनप्रिय जो नागरिक छ, जो बुद्धिजीवी छ, त्यो अत्यन्त चिन्तित छ। त्यसले
अहिले ठ्याक्कै यति बेला यहाँ र मैले कुराकानी गरिरहँदा यहाँले त अब विदेशमा भए पनि अहिलेको टेक्नोलोजी अथवा प्रविधिको माध्यमबाट देशको अवस्था त निहालेरै बस्नुभयो, विदेशमा भएका दाजुभाइले पनि निहाल्नु भएकै छ, कहाँ के भइरहेछ सबै थाहा हुन्छ। अहिले यहाँ र मैले भनिरहँदा अहिले ठ्याक्कै देशको अवस्था के हो, कुन अवस्थाबाट हामी गुज्रिराखेका छौँ राजनीतिक रूपमा?
होइन, राजनीतिक रूपमा त अहिले तपाईँको देशको अवस्था अत्यन्त भयावह छ। अब तपाईँलाई एउटा भाषामा भन्नुपर्दाखेरि ढिलो वा चाँडो अब अनियन्त्रित विद्रोह हुन्छ र यो सम्पूर्ण अहिले जे जति छ विधि थिति जम्मैलाई छेदविच्छेद गर्छ जनताले। अवश्य यसमा चाहिँ विकल्प छैन, किनभने अब तपाईँको चाहिँ नि आर्जन गरेर पनि खाएर नपाउने अवस्था भइसकेपछि तपाईँको महँगाई हेर्ने हो भने तपाईँको हाम्रो आय आर्जनको तुलनामा अमेरिका, युरोपदेखि लगायतका जापानभन्दा पनि अथवा अस्ट्रेलियाको सिडनीभन्दा पनि तपाईँको काठमाडौँ महँगो भइसकेको छ अहिले। अब एउटा मान्छेको आय आर्जनको अवस्था र बजार भाउलाई हेर्दाखेरि के भयो तपाईँको भन्नु भने जनता त आतङ्कित भइसकेको छ। यहाँ त खोजिराखेको के हो भने एउटा सही नेतृत्व खोजिराखेको छ कि एउटा कोही व्यक्तिले म तपाईँहरूको नेतृत्व गर्छु, सके गर्छु, नसके मर्छु मात्रै भनिदिने हो भने तपाईँको चाहिँ यहाँ दिनरात सडक भरिदिन्छ अहिले नेपाली जनताले। त्यही खोजेर बसिराखेको छ। र अर्को कुरा के छ तपाईँको भने अर्थतन्त्र अत्यन्तै दयनीय अवस्थामा भइसकेको छ। तपाईँको अस्ति म जाँदाको भन्दा अब तपाईँको यसरी सायद डलरको भाउ अहिलेसम्म बढेको मैले इतिहासमा देखेको छैन, त्यति अकासिएर पुगिसक्यो हाम्रो। त्यसैले पनि हाम्रो मुद्रास्थिति कुन अवस्थामा पुगेछ भनेर हामी बुझ्न सक्छौँ। र अर्को कुरा के छ भने अब यहाँ त कस्तो छ भने संसारै नै पैसोमा चल्यो। नेपाल त कस्तो भने पैसोले नै पैसो मात्रै कमाउने कुरामा गयो, कि त सेयर बजारमा गयो, कि त चाहिँ तपाईँको चाहिँ अब त्यो एउटा के भन्छ त्यो के किन खालको त्यो इलिगल त्यो अनलाइनमा गयो। र अनि फेरि अब आय आर्जन शून्य भइसक्यो जो मान्छे गरेर खान्छ। आज तपाईँसँग हामीसँग प्रशस्त पैसा भएर पनि खान नपाउने अवस्था हुन लागिसक्यो देशमा, किनभने हामीसँग खोले खानेसम्म पनि आत्मनिर्भरता हराइसक्यो। र अब यो स्थिति कति दिन धान्ने हामीले?
अब यो विद्यमान अवस्था जुन चित्रित गर्नुभयो, डरलाग्दो सिनारियो नि, डरलाग्दो अवस्था, अहिलेको राजनीतिक दल, अहिलेको नेतृत्व, अहिलेको संविधान, यो व्यवस्थाले परिमार्जन गरेर भनिरहेछन् नि पटक पटक संविधान संशोधन गर्ने भनेर देउबा र ओलीको गठबन्धन बन्यो, उनीहरू त्यसको बारेमा छलफल गर्छौँ भनिरहेछन्, सुशासन दिन्छौँ भनिरहेछन्, जनतामा वितृष्णा बढ्यो, निराशा बढ्यो राजनीतिप्रति, हामी त्यसलाई सम्बोधन गर्छौँ भनेर दोस्रो र ठुलो दल मिलेको भनिरहेछन्। यो यही व्यवस्थामा, यही संविधानमा, यही नेतृत्व, यिनैबाट चाहिँ यो भएको विकृति विसङ्गतिलाई परिमार्जन गरेर अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? यहाँले?
होइन, यो त तपाईँको व्यवस्था, अवस्था, व्यक्ति तिनै पक्षले अब तपाईँको आमूल परिवर्तन देशको रक्षा र जनताको हित गर्दैन।
फेल भइसक्यो हो,
यो अब लगभग अब उयो घोषणा हुन मात्रै बाँकी हो।
करेक्सन गरेपछि त हुन्छ होला नि त
होइन, अब करेक्सन कसले गर्ने?
नेतृत्वले,
होइन, उहाँहरू त गर्ने भए उहाँहरूलाई कसले छेकेको थियो र अहिलेसम्म?
अनि समय त लाग्छ नि।
होइन, सुरुवाती खोइ त समय लागेर मात्रै भने सुरुवात त हुनु पऱ्यो नि त।
होइन, उहाँहरूले भन्नुभएको छ नि व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान लेख्यौँ, हामीले नयाँ तरिकाले अगाडि आयो, आफ्नै हातले संविधान लेख्यौँ, संविधान सभाबाट संविधान बनायौँ, सारा गऱ्यौँ, हामी गर्दैछौँ त भनिराख्नु भएको छ त,
होइन, गर्दैछौँ, कतिसम्म गर्ने? 72मा आएको संविधान पनि अब 9 वर्ष भएन र।
भने संविधानको आयु सकिया हो अब।
अनि संविधानको आयु सकिने नसकिने भन्दा पनि हेर्नु, संविधान त एउटा मान्नुहोस् कि कसैले चाहिँ नि घरमा वेदको पुस्तक राख्दैमा वेद मन्त्रबाट आर्जन हुने चिजहरू आर्जित हुँदैन पहिलो नम्बरमा। अनि अशुद्ध वेदका पुस्तकमा पढेर फेरि त्यस वेद मन्त्रबाट प्राप्त लाभ पनि हुँदैन, किनभने यो संविधान एक धारासँग अर्को धारा बाजिएको। अनि अर्को कुरा के छ भने खासमा विकास गर्नुको लागि हामी जस्तो अत्यन्त निम्न विकासको प्रारम्भिक क्षणमा भएको देशमा तपाईँको चाहिँ स्थायित्व चाहिन्छ। स्थायित्व नै यो संविधानबाट गरिएको व्यवस्थाबाट स्थायित्व र थायी सरकार भन्ने नै असम्भव छ।
अब त्यसो हो भने जस्तो देउबाले सकेनन्, ओलीले सकेनन्, प्रचण्डले सकेनन्, काङ्ग्रेसले सकेन, एमाले सकेन, माओवादीले सकेन, रासोपा पार्टी पनि त्यसैमा मिसियो, यहाँले सम्भावना देख्नु भएन। अब को हो त त्यो व्यक्ति? राजा ज्ञानेन्द्र त्यो व्यक्ति बन्न सक्नुहुन्छ? जस्तो नेपाल यस्तो सामरिक महत्त्वको ठाउँमा बफर जोनमा अवस्थित भएर बसेको छ, उत्तरमा भीमगाय चीन छ जो पहिलो शक्ति बन्ने तयारीमा छ, दक्षिणमा भारत छ जसले एकदमै प्रगति गरेर आर्थिक उन्नति गरेर अगाडि आइराखेको छ। यी दुईटा देशको बिचमा हामी छौँ, भूराजनीतिले पनि सकस छ, हामीसँग दौत्य सम्बन्ध, मैत्री सम्बन्ध सबै भएको रसिया त्यसरी शक्तिशाली बनेर आइरहेछ, पुरानो शक्ति अमेरिका धराशायी हुने अवस्थामा छ जहाँ यहाँ बसेर आउनु भएको छ। अब मैले जोड्न खोजेको कुरो, राजा ज्ञानेन्द्र केही दिन अगाडि लखनऊ जानुभयो, योगी आदित्यसँग त्यहाँ संवाद भएका कुराहरू आए। अब के गर्नुभयो व्यक्तिगत, अब राजनीतिक ठ्याक्कै हामीलाई थाहा छैन, नदेखेको कुरा बोल्न सकिँदैन। यो कुराले यसले के सङ्केत गर्छ? जसरी भारत र इन्डो पश्चिमा भएर नेपालबाट राज संस्था पनि फाले, हिन्दू राष्ट्र पनि फाले, आज भारत र चीनलाई नै फेरि राज संस्थाको अपरिहार्य भयो, किन पश्चिम यहाँ यिनीहरूको लागि खतरा बन्ने अवस्था आयो। यही बेला राजा ज्ञानेन्द्र लखनऊ गएर आउनु भएको छ। भू राजनीतिले के सङ्केत गर्छ, के अर्थ गर्छ? के तपाईँले भनेको त्यो व्यक्ति राजा ज्ञानेन्द्र बन्न सक्नुहुन्छ?
होइन, अब हेर्नुहोस्, नेपाली इतिहास, नेपाली परम्परा, नेपालको एकीकरणदेखि उहाँहरूको आफ्नै एउटा इतिहास भएको हुनाले उहाँहरू चाहिँ एउटा समन्वयकर्ताको भूमिकामा उपस्थित हुन सक्ने सम्भावनाहरू हुन सक्छन् नेपाली जनताले चाहेमा। जुन यहाँले लखनऊ गएको कुरा एकैछिन होइन त्यो त चाहिँ होइन, छिमेकी त अब अपरिहार्य छ।
किनभने यो त छिमेकीको पनि इन्ट्रेस्ट छ नि।
तपाईँ उहाँ छिमेकी भन्ने चाहिँ त कस्तो भने राज्य सञ्चालन गर्दाखेरि वास्तवमा तपाईँले के भन्नुहुन्छ भने तिनवटा कुराहरू अपरिहार्य हुन्छन्। पहिलो नम्बरमा त हेर्नुहोस् के छ भने आजको विश्व संसार भनेको सानो घेराभित्र छ। हामी एउटा कसैप्रति कसैको पक्षधर भएर र अथवा कसैको बैरी बनेर हामीले विकास गर्न सक्दैनौँ, एउटा कुरा त्यो भयो। अर्को कुरो विश्व राजनीति एउटा ध्रुवमा चलिरहेको छ। यहाँलाई भनौँ, म यसपालि सौभाग्यले मेरो 7 महिनाको यात्रामा 3 देशमा सरकार परिवर्तन भए र एकदम अनौठो र असम्भव तरिकाले। सबैभन्दा पहिले म फ्रान्सको चुनावमा गएँ, त्यहाँ त झन् अहिले पुरै अस्थिर सरकार भयो, बिचमा झन्डै राष्ट्रपति शासन समेत लाग्न गयो, त्यहाँ पनि म जाँदा चुनावै थियो। त्यसपछि बेलायतमा पुगेँ, त्यहाँ पनि मैले चुनावको थलगत अवलोकन पनि गरेँ। त्यहाँ पनि ऋषि सुनकको एउटा चाहिँ लामो सत्ता 14-15 वर्षदेखि रहेको कन्जर्भेटिभ पार्टीको सत्ता ढल्यो। त्यसपछि तपाईँको चाहिँ म अमेरिका पुगेँ, त्यहाँ पनि चुनाव थियो, त्यहाँ पनि मैले केही एकाध बुथहरूमा गएर हेर्ने अवसरहरू प्राप्त गरेँ। त्यहाँ पनि के थियो तपाईँ भन्ला भने जो बाइडेन सरकारमा थिए। अब अधिकांश त्यहाँका सामाजिक सञ्जालकर्ता लगायतदेखि साना साना तवरका व्यापारीहरू र पैसा प्रजातान्त्रिक प्रणालीभित्रको अब एउटा डेमोक्रेटिक फोर्स भनेर भनिन्छ र जो वर्तमान उपराष्ट्रपतिलाई चुनावको मुखमा गएर जो बाइडेनले छोडिदिनु भयो र कमला ह्यारिसको र जो डोनाल्ड ट्रम्पको बिचमा कडा प्रतिस्पर्धा भन्नेसम्म हामीले सुन्न पाइयो। तर अन्त्यमा गएर के हो भने त्यहाँ पनि पुरानो सत्ता ढल्यो र अब अकस्मात त्यहाँ डोनाल्ड ट्रम्पको उपस्थिति भयो। यी सबैलाई हेर्दाखेरि के देखिन्छ, विश्व नै एउटा नयाँ ध्रुवीकरणमा गइरहेको छ र एकातिर चाहिँ तपाईँको युक्रेन रसियाको बिचमा भइरहेको युद्ध, भयावह युद्ध छँदै नै छ। फेरि खाडी मुलुकमा भएको द्वन्द्व, इराकमा अब यो प्यालेस्टाइनीहरूको युद्ध छ। अनि संसारमै तपाईँको के छ भने यो भइरहेको आज सबैले सर्वोत्कृष्ट र सर्वस्वीकार्य व्यवस्था प्रजातान्त्रिक प्रणाली भन्ने भित्रै ठुलोभन्दा ठुलो खाडल परिसकेको अवस्था हो। किनभने पुँजीको मात्रै विकास भयो, तर के भइदिएन भने को गरिबीको रेखामुनि पुगेर को चाहिँ नि अन्न पानी विहीन भयो भन्नेतिर चाहिँ ध्यान नगएको अवस्था भयो। उत्पादनमा भन्दा पनि पैसोबाटै पैसो बढाउने मनोवृत्तिमा गएर मानिसहरू पहिलो नम्बरमा त यही व्यवस्थामा प्रश्न उठाउने भइसके विकसित मुलुकमा पनि। अब त्यहाँ जस्तै अमेरिकामा तपाईँको चाहिँ नि प्रजातान्त्रिक प्रणालीको पार्टी भनिन्छ, जसको प्रतिनिधित्व गर्नुभएको थियो जो बाइडेनले, र त्यहाँ प्राय जस्तो डेमोक्रेटहरूले सत्ता प्राप्त गर्दा दुईटा ट्रम्प खान्थे, तर जसलाई हराएर उनी आए उसैलाई त्यो पनि अमेरिकन इतिहासमा झन्डै 30-32 वर्षपछिको त्यो एउटा अप्राप्य असम्भव विजय प्राप्त भयो, जहाँ तल्लो सदन माथिल्लो सदन दुवै चाहिँ वर्तमान राष्ट्रपतिको बहुमत छ।
जो बाइडेन।
अनि तपाईँको चाहिँ त्यहाँ पनि त्यो कन्जर्भेटिभलाई त्यति रुचाएनन् भन्ने बुझ्न सक्छौँ हामी। अब बेलायतको हालत त्यही भयो, अब फ्रान्समा त्यस्तै भइरहेको छ। भन्दाखेरि के छ भन्नु भने खान पाउन्जेल मात्रै चुप लाएर बस्दा रहेछन्, खान नपाइसकेपछि त विकसित देश हो भने अब हामी कहाँ आउँदाखेरि सडकमा नाङ्गे नाच्ने हुन्छ र जे मन लाग्यो त्यही गर्छन्, त्यहाँ आउँदाखेरि अलिकति रुल अफ लहलाई पालना गर्दै
भनेपछि परम्परागत शक्ति विश्वभरि हाबी हुँदैछ,
परम्परागत शक्ति भने अब प्राचीन क्षेत्रतिर जान खोज्दैछ र विश्वमा फेरि एकपटक प्राचीन शक्तिको उदयको लहर चल्दैछ र सौभाग्यले त्यो अवसर हामीले पाउनुपर्ने हुन्छ।
लहर चलेको छ। भनेपछि राजा ज्ञानेन्द्रले नेतृत्व लिन सक्नुहुन्छ। अब मैले राजा फर्किने र नफर्किने भनिरहेको छैन है, फेरि तपाईँले मैले विवादमा तान्न पनि खोजेको छैन।
होइन, विवादमा गर्दै गर्नु,
तपाईँ त्यो यो प्रश्नबाट तपाईँ पहिल्यै तर्सिहाल्नुहुन्छ होइन।
मैले एकचोटि गल्ती गरेपछि त्यो गल्तीलाई स्वीकार्नुपर्छ।
राजा ज्ञानेन्द्रले नेतृत्व लिन सक्नु, मैले राजनीतिक पार्टीको पनि भनेको छैन, देशको।
होइन, यस्तो छ, तपाईँ के हुनसक्छ भने त्यो एउटा उहाँको यो उहाँले 63देखि उहाँलाई शक्तिविहीन गराइयो, 65देखि उहाँलाई एक प्रकारले सामान्य नागरिक बनाइयो। त्यो हिसाबले हेर्दा पनि उहाँको 16 वर्षसम्मको क्रियाकलापभित्र नेपाली जनताहरू र नेपाली जनताहरू केही हदसम्म हिजोको दिनको तुलनामा निकै आशावादी छन्। र एकैछिन
भने 16 वर्षपछि राजा ज्ञानेन्द्र शक्तिमा आउन सक्ने,
यस्तो सुन्नु एउटा कुरा है, मैले एउटा अर्को चाहिँ के छ भने कूटनैतिक हिसाबमा राजा ज्ञानेन्द्रको त्यो कुशल कूटनीतिले चाहिँ होइन, तर त्यो 15-16 वर्षभित्र चाहिँ कूटनीतिदेखि लिएर अर्थ, राजनीति, सामाजिक स्थिति, विधि सम्पूर्ण क्षेत्रलाई तहस नहस बनाइदिएको नेतृत्व भएको हुनाले बरु यिनीहरूभन्दा ठिकै छ भनेर विश्वका शक्तिहरू केही हदसम्म हिजोको दिनमा भन्दा उहाँप्रति आज सहानुभूति बढाउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु।
विश्वका शक्तिको चाहिँ राजा ज्ञानेन्द्रप्रति आशा बढ्यो।
पुरानो तुलनामा अब बरु कमसेकम ऊ आफ्नै भए पनि, राष्ट्रहितमा भए पनि कमसेकम चाहिँ नि आज यता आज उता आज यता आज उता नभएर एउटा स्थिर रूपमा त अभिएको थियो नेपाली राष्ट्र संस्था भन्ने चाहिँ आजको दिनमा सबैले महसुस गरिसकेको हो। र अप्रत्यक्ष रूपमा ऊ टाढा रहेको, अप्रत्यक्ष रूपमा नेपालसँग उसको विश्व राजनीतिमा चासो नभएको, नेपालप्रति माया भएको रसिया भने नेपाली राज संस्थालाई ऊ आफू नदेखिएर भित्रबाट चाहिँ राम्रो बल गर्न सक्ने अवस्थामा पुगे जस्तो लाग्छ मलाई।
यसले के राजा ज्ञानेन्द्र फेरि पुनर्स्थापित हुन सक्नुहुन्छ अब?
होइन, अब त्यसरी भन्दाखेरि चाहिँ त्यो त मैले फेरि तपाईँले घुमाएर त्यहीँ ल्याउनु भयो होइन, तर होइन एउटा विकल्प चाहिँ हुनसक्छ।
होइन, हुन सक्नु
यदि अरू कुनै व्यक्तिहरू उदाहरण भने अब सम्भावित परिवर्तन देशले खोज्यो, अरू कसैले अब यो के छ भने जो अहिले भर्खर नेतृत्वमा भएका अहिले जो जो हामीले सम्मानित भनेर जसले जसले अब दलभन्दा पनि जो जो व्यक्तिले दल हाँक्नु भएको छ, यहाँ त के छ भने दलले व्यक्तिलाई अनुबन्धित गरेको छैन, व्यक्तिले दललाई चाहिँ नि आक्रमण गरेको छ।
अब राजा ज्ञान
हो, उहाँहरू त अब उहाँहरूले आफू सुध्रिएर अथवा प्रायश्चित गर्ने अवसर पनि गुमाइसक्नुभयो। यहाँ त उहाँहरू कसैले प्रायश्चित गरेर दोस्रो पुस्तालाई चाहिँ अब हामी फेरि अब हामीले गरेका गल्ती हामी त छाडिदिन्छौँ र हाम्राहरूले दोहोऱ्याउने छैनन् भनेर उहाँहरू जनविश्वास जित्न अग्रसर हुन पर्यो, अब कोही अर्को उदयमान हुनु पर्यो। आखिर त राजनीतिक रूपमा तिनटै शक्ति चाहिन्छ हेर्नुहोस्, एउटा भनेको जनसङ्गठनात्मक शक्ति, एउटा भनेको जनभावनालाई समेट्ने शक्ति। अब जनभावनालाई मैले भनिराख्नु पर्दैन, मलाई त्यो भन्ने अधिकार पनि छैन। एउटा व्यक्ति निर्धक्कसँग घुमिराख्दाखेरि जनताहरू आशातीत भएर पछि लागिरहेको र जनता नै
आशा देखेको
चाहिँ एउटा मौरीको रानालाई मौरीले झुम्मिन खोजे जसरी झुम्मिन गइराखेको र अब अहिलेसम्म जनताको द्वारा जनतालाई शासन गर्न भनेर निर्मित गरेका पार्टीहरूबाट निर्वाचित भएर राज्य हाँकेकाहरू सुरक्षा संयन्त्र र आफ्ना कार्यकर्ता विहीन एक्लै हिँड्न नसकेको अवस्थाले नै यो कुरा प्रष्ट गर्छ कि त्यो हामीले भनिराख्नु पर्दैन। नम्बर 1। नम्बर 2, राजनीति आज तपाईँले तपाईँको देशको मात्रै राजनीति गरेर सुख पाउनुहुन्न। हामीले चीन र भारतको बिचको एउटा समन्वय हिसाबको कूटनैतिक सम्बन्ध र विश्व राजनीतिमा शक्तिमा उभिएका अन्य देशहरूसँगको एउटा सद्भाव र सहानुभूतिलाई व्यवस्थापन नगरिकन हामी कोही पनि राज्य सत्तामा गएर मै हुँ भन्नेले पनि त्यहाँ केही पनि गर्न सक्दैन र त्यो सम्भव पनि छैन र केही हुँदा पनि हुँदैन।
भनेपछि भू राजनीतिले पनि राजा ज्ञानेन्द्रको अपरिहार्यता देख्यो,
अपरिहार्यता भन्दा पनि उहाँलाई बल पुग्यो,
बल पुग्यो। अब लखनऊको यात्रा त्यही थियो,
पुर्याइदिए भन्नुपर्छ। होइन हेर्नुहोस्, अब म चाहिँ इन्डियाले नेपालमा राष्ट्र संस्था स्थापित गर्छ भन्ने कुरामा विश्वास गर्दिनँ।
उसलाई पनि आवश्यकता भइसक्यो नि त।
होइन, अब उसको ऊ अब अत्यन्तै नाजुक स्थितिमा पुगिसक्यो। हिजो सायद केही आन्तरिक मामलाभित्र उनीहरूको आन्तरिक रूपमा केही कुरा भएको थियो होला। नेपालको राजनीतिलाई हामीले संस्थापन पक्षले गरेको व्यवहारभन्दा फरक व्यवहार गरेर यहाँ हामी चाहिँ एउटा छिमेकी सम्बन्ध सुधारौँ छौँ भन्ने मानसिकता केही विद्वान बुद्धिजीवी धार्मिक र संस्कारित संस्कृतिका मान्छेहरूको अवधारणालाई बोकेर होला सायद झन्डै 2/3 नजिक विभिन्न दलको गठबन्धनमा र अनि आफ्नै चाहिँ एकल बहुमतमा गएको भाजपा सायद क्षेत्रीय सम्बन्ध अलिकति पनि सुधार्न नसकेको कारणले आज एकल राज्य सत्ता होइन आफै धाराशायी छ। नम्बर 1। नम्बर 2 के हुन्छ त तपाईँ भने ऊ उदयमान त हो, त्यो उदयमान सँगसँगै चलायमान भएर विश्वमा आफूलाई चाहिँ शक्तिशाली भएर उपस्थित हुनको लागि छिमेकी देशसँग सम्बन्ध त सुधार्नुपर्छ होला नि। र पाकिस्तानको हालत जन्मसिद्ध फुटेदेखि अहिलेसम्म दुर्दशामै छ।
बङ्गलादेश त्यस्तै भइसक्यो।
अब नि मालदिप्सले पनि एउटा सानो देशले पनि उनीहरूलाई उपेक्षा गर्यो। अब बङ्गलादेशमा जो उनीहरूले आफ्नो एउटा चाहिँ नि हाम्रो हात हाम्रो कठपुतली भनेको थियो, आखिर त्यो पनि असहज भयो होइन। अब तपाईँको बर्मासँग त यसै पनि समस्या छँदै नै छ। अब रह्यो अफगानिस्तान, त्यहाँ आफ्नै उनीहरूकै समस्या छ। यतापट्टि गएर भुटान पनि हिजोको जस्तो तुम शरणमा छैन अब, किनभने सबै शक्तिका पुजारी हुन्। ऊ पनि विश्व शक्तिको हिसाबमा चाहिँ आफूसँग धेरै कुराले सन्निकट भएको हिसाबमा ऊ पनि कतै कतै उत्तरतिर अलिकति बढी त नभए यो छ भन्ने अवस्थामा पुगेको छ। अब नेपाल देशको लागि उनीहरूको हातमा थियो थिएन, तर हिजोको दिनमा के थियो भने उनीहरूको औँलामा नाच्ने नेतृत्वहरू आज चाहिँ नि दूर देशको चाहिँ नि इसारामा अब अहिलेको लागि मित्रवत देखे पनि कालान्तरमा गएर उनीहरूको विरुद्धमा उपस्थित हुने शक्तिको चाहिँ नि हालीमुहाली चल्यो आज। किनभने यसलाई भारतले मलाई जहाँसम्म लाग्छ राम्रो अनुभव गरेको हुनुपर्छ, नगरेको हो भने उनी पनि राजनीतिमा फेलियर हो, एकैछिन फेलियर हो।
भने उसले
किनभने उसले जुन सपनाहरू देख्यो त्यो सम्भव भएन। जसरी उनीहरूले चाहेको कुरा यहाँ बिग्रियो भने 2000 हाम्रो हितमा भयो भएन छ छैन त्यो कुरा छोडिदिउँ, तर उनीहरूले त 12 बुँदे समझदारी जुन सपना देखेर गरेको त्यो सपना त त्यसै दिन चकनाचुर भयो जुन दिन नेपालको 2072 को संविधान जारी भयो, हैन, त्यही नै सक्यो। अब दोस्रो पटक अहिले वर्तमान सरकार जुन बन्यो त्यसमा पनि ऊ फेलियर भयो, फेलियर भयो। र उनीहरूको लागि हामी केही पनि होइनौँ, तर उत्तर दक्षिणको चाहनाको ठ्याक्कै विपरीत रूपमा नेपालमा वर्तमान सरकार बन्यो। अब तपाईँको यिनीहरूसँगको विकल्प नभेटेर मात्रै हो, भेट्दाखेरि चाहिँ एउटा कुरा के विचार हुनसक्छ भने फेरि केही आवाजहरू उठाउँ र केही आफ्ना व्यक्तिहरू घुसाउँ र धर्म र तत्कालको आफ्नो उपस्थितिमा फेरि चाहिँ नि राजा आउँछन् भने आउन् भन्ने हिसाबमा पुगेको हुनसक्छ।
कोर्स करेक्सन गर्ने हिसाबमा पुग्या हुनसक्छ
होइन, उनीहरूको आफ्नो जुन उद्देश्यबाट उनीहरूले नेपालमा परिवर्तन गराए त्यो त लाभ भएन, झन् प्रशस्तै हानि भयो उनीहरूलाई त।
भने कोर्स करेक्सन गर्नुपर्ने बाध्यतामा भारत छ।
होइन, अब उनीहरूलाई नै अप्ठ्यारो पर्छ नि त, आफ्नो अप्ठ्यारो पर्ने भइसकेपछि त, किनभने दुईवटा तिनवटा कुरा हुन्छ। नेपालको अस्थिरताले यो एक थरी मानिसहरूको भाष्य के छ भने नेपाल भारतले खान्छ खान्छ, यो म चाहिँ पत्याउन्न। यो अहिले समसामयिक ज्योतिषको कुरा अर्को हो, समसामयिक हिसाबले म पत्याउन्न, किनभने उसलाई त्यहाँ केही लाभै छैन। उसले चाहेको जति कुरा आफ्नो इसारामा चल्ने र यहाँको उसलाई चाहिएको भनेको तपाईँको चाहिँ यहाँ नदी नाला व्यक्तिगत लाभको लागि, दोस्रो चाहिँ के हो भने अब यो उसको भोलिको साम्राज्यवाद नष्ट गर्न नसक्ने खालको चाहिँ नि यो कुनै यहाँ राजनीतिक शक्ति, किन यहाँ कोही अन्य उसलाई बिगार्ने कुनै पनि शक्तिको यहाँ उपस्थिति नहोस् भन्ने उसको चाहना हो।
नदीनाला
त्यसले गर्दाखेरि चाहिँ चाइना र भारत दुवै हाम्रा पक्षमा छैनन्, यो चाहिँ भ्रम नपाले हुन्छ कसैले पनि। कसैले यहाँ चाइना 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 भन्ने हो भने त्यो पनि के हो भने त्यो राष्ट्रभक्त होइन। वाद त यहाँ सबै नै वाद फेल भइसक्यो, वादको कुरै छोडौँ, त्यो अपवाद भइसक्यो। जुन एउटा राष्ट्रभक्ति कसैले देखाएको छ भने त्यो स्वतन्त्र, निष्पक्ष र उसले समानताको हिसाबमा हेर्नुपर्ने हुन्छ। हामीले मित्र पाएका छैनौँ, शत्रु भए पनि छिमेकी फेर्न सक्दैनौँ। त्यसकारण हामीले यिनीहरूसँग समदूरी राख्ने हो र आफ्नो सुरक्षा र आफूले हेर्ने त्यति मात्रै होइन, यिनीहरूको मनोविज्ञानलाई हेर्ने हो भने हामीले अन्य शक्तिहरूसँग पनि कतै न कतै हामीले सम्बन्ध बनाएर राख्नुपर्छ, जसले गर्दाखेरि यिनीहरूको मोनोपोली नचलोस्।
आफै गर्ने।
जसरी यिनीहरूले दुई पटक धोका दिइसके।
अब
एकैछिन सुन्नुहोस्, म तपाईँलाई यति चाहिँ मैले भन्नै पर्छ। ताक्लाकोटमा सम्झौता गर्दा पनि नेपालीलाई सोधिएन हो। तपाईँहरू जस्तै सञ्चार माध्यमले भने म त यहाँ छैन, अहिले एउटा फेरि एउटा लिपुलेखमा सम्झौता भए पनि त्यहाँ नेपाललाई सोधिएन।
लिपुलेखमा
अनि नेपालले सायद आवाज पनि उठायो कि उठाएन, दरहरूसँग उठायो कि उठाएन, किनभने यिनीहरूसँग त्यो खुबी नै छैन। यिनीहरूलाई त के भन्छ भने आफ्नै सत्ता जोगाउँछ, यहाँ सत्ताबाट फुत्किन्छु कि। यो देशमा दुईटा तपाईँको राजाहरूपछि राष्ट्रियताको मामलामा पदको माया नगरेको मान्छे राजाहरू पछिका दुईटा मात्रै व्यक्ति देखियो कि, दुईटा प्रधानमन्त्री, त्यो कृष्णप्रसाद भट्टराई, जसलाई उनी एउटा जनआन्दोलन पछिको नेतृत्व गरेर भारत भ्रमणमा गए, त्यहाँ उनलाई दुईटा प्रश्न गरियो। पहिलो नम्बरमा तराईवासीलाई किन तिमीहरू चाहिँ नि के अरे आर्मीमा भर्ना गर्दैनौ भने। उनले सिधै जवाफ दिए, ब्रिटिस गोर्खामा कतिवटा तराईवासी राखेको छ, तिमीहरू किन गुरुङ मगर छन् तेरो देशका नेतृत्वलाई सोध भने। दोस्रोमा तिमीहरू किन चाहिँ नि हतियार किन्न हामीलाई सोध्दैनौ भने, सस्तो दिएन, जहाँ सस्तो दिन्छौँ त्यहाँ किन्छौँ भने। मनमोहनले गएर 1950 समितिमा
पुनरावलोकनको कुरा गरे
गर्ने आवाज उठाए। नभए जसले पनि यहाँ कुरा गर्ने हुन् ठुल्ठुला, हेर्नुहोस् त्यहाँ पुगेपछि तुम शरणम। र एउटा सहसचिव स्तरको मान्छेले देशको प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ हल्लाइदिन्छ भने के हामीले कुरा गर्ने? हामीसँग हाम्रो नेपाली जनताकोमा स्वाभिमान नभएको होइन, नेपाली जनता गरी खान नसक्ने होइन। हामी त्यस्ता पुर्खाका वीर गोर्खालीका सन्तान हौँ जसले चाहिँ गोला बारुदको विरुद्ध खुर्पा, हैँसा, हतौडा, बञ्चरा, खुँडाले लडाइँ गरेर ब्रिटिसहरूको साम्राज्यवादलाई पनि परास्त गरेको वीर गोर्खालीहरू हो। तर दुर्भाग्य के भयो भने गोर्खालीहरूसँग लडेर सकिँदो रहेछ भनेपछि यिनीहरूलाई किन्न पर्यो भनेर पैसाले किनिदिए। त्यसले गर्दाखेरि कुरो के छ भने यिनीहरू पनि धोकेबाजै हुन्। कसैले यहाँ एक थरीले के भने म बारम्बार सुन्छु भने यहाँ चाइनाले यो बनाइदिन्छ, बिआरआईले यो हुन्छ, एमसिसीले यो हुन्छ, सब बकवास हो, केहीले पनि के हुने। हामीले हाम्रो लागि हामीले नै गर्नुपर्छ। एकैछिन है, पहिलो कुरा विकासको अवधारणा हामीले ल्याउने हो र उद्योग व्यवसायहरूलाई हामीले फस्टाउनलाई अगाडि बढाउने हो भने हामीले स्वदेशमा रहेका पुँजीपतिहरूका पुँजीलाई चाहिँ नि जतिसक्दो लगानी गर्ने वातावरण बनाउनुपर्छ र जसले गर्दाखेरि हामीले विदेशीलाई डलरमा तिर्ने ब्याज नेपाली हाम्रा धनीहरूलाई नेपालमै हामीले तिर्न सक्नुपर्छ। हामीले श्रम सेयरको व्यवस्था गर्नुपर्छ, हामीले हाम्रै पैसामा विद्युत उत्पादन गर्नुपर्छ, हामीले हाम्रै लगानीमा कृषि उत्पादन गर्नुपर्छ, हामीले हाम्रै लगानीमा अन्य साना साना जो पल्युसन अथवा पर्यावरण नबिगार्ने तर महँगो पैसामा बिक्ने उद्योगहरू खोल्नुपर्छ। हामीले पर्यटनको विकास गर्नलाई शान्ति सुरक्षा र समन्वय र मित्रभावहरू विकास गर्नुपर्छ र हामी हाम्रै तवरले हाम्रै पाखुराले बनाउन सक्छौँ। हामी कसैको पनि ऋण लिएर, को मान्छे ऋण खाने मान्छे अहिलेसम्म धनपति बनाएको छ, अन्त जानै पर्दैन। यहाँ जापानमा तपाईँको अहिले जापानले जम्मै ऋण तिर्न सक्ने, सबैले माग्यो भने ऊ त्यति विकासको चरम सीमामा पुगेको देशले ऋण तिर्न सक्दैन। भर्खरै अमेरिकन विद्वानहरूको भनाइ सुन्ने बेलामा अमेरिका आफै ऋण तिर्न नसक्ने अवस्थामा छ। त्यस्तै गरेर बेल्जियमको हालत त्यही छ। तपाईँको इटाली अर्थतन्त्रमै फेलियर भइसक्यो, तपाईँको ग्रिक उहिल्यै भएको। किनभने यो ऋण खाएर को मान्छे अथवा कुन राष्ट्र उम्मल आएको छ र, होइन? आफ्नो पाखुराले नै गर्नुपर्छ र आफ्नो विवेक, आफ्नो राष्ट्र, आफ्नो भूमिमा राख्नुपर्छ।
हो, त्यसका लागि देशले राजा ज्ञानेन्द्र खोज्यो अथवा व्यक्ति खोज्यो भनेर यहाँले भनिराख्नु भयो।
नयाँ नयाँ खोज्यो।
अब जनता तयार छ, सेना तयार छ कि छैन? राजा, जनता र सेना तयार भयो भने सेनाको के छ?
मलाई लाग्दैन के अरे अब सेना, नेपाली जो सेनाको जवान छ त्यो त पक्कै राष्ट्रभक्त छ। अब नेपाली सेनासँग चाहिँ शङ्का गर्नुपर्ने, जे कुरालाई पनि उनीहरू संविधान देखाएर कति दिन भाग्ने भन्ने कुराको चाहिँ यहाँ एउटा प्रश्न चाहिँ उठाउनु पर्ने अवस्था आउन सक्छ। अहिले त आइसकेको छैन, तर जे होस् सेनालाई अझै पनि हामीले विश्वास गर्नुपर्छ। अन्य तुलनामा, अन्य संस्थाहरूको तुलनामा त्यसरी छेदविच्छेद नभएको एउटा सङ्गठन हो, एउटा शान्ति सुरक्षाको अथवा राष्ट्रिय सुरक्षाको जिम्मेवारी लिएको शक्ति हो। त्यो शक्तिमा हामीले अनविश्वास त गर्नुहुन्न, खोइ त भन्ने बेला चाहिँ आउन सक्छ, अब पनि चुप लाग्यो भने।
अब ज्योतिषीय दृष्टिकोणले के छ देशको ग्रह गोचर?
अब ज्योतिषीय दृष्टिकोणमा त यस्तो छ कि हेर्नु होइन, यसले त अब अलिकति यहाँ गाह्रो के छ भने यो भन्ने बित्तिकै तपाईँको चाहिँ नि गएर होर्र अब भोलि चाहिँ नि हामीले कमेन्टमा ठुलै मार खानुपर्छ तपाईँलाई।
परिवर्तन देख्छ कि देख्दैन ज्योतिष?
अब हुन त जे हामीले सङ्केत गरे हो ती कुराहरू थुप्रै भएका हुन्। अब हाम्रो चाहिँ के छ भने जनता अत्यन्त आतुर छन्, अनि अब यहाँ त अहिलेको अहिले चाहिँ परिणाम चाहिएको छ। ज्योतिषी दृष्टिकोणले पनि फागुन 15 भित्र ठुलै परिवर्तनको योग देखाउँछ।
हजुर,
अब यसलाई त फेरि हामीले प्रमाणसहित भन्नुपर्छ। अहिले वर्तमान समयमा यस वर्षको राजा ग्रह मङ्गल वक्र छन् र सँगसँगै अहिले बृहस्पति पनि वक्र छन् र फागुन माघको 25 गतेसम्म बृहस्पति र मङ्गल दुवै वक्र हुन्छन्, फागुन 15 गतेसम्म मङ्गल वक्र छन्। अब देश शनि अडैया मुक्त हुँदैछ अनि अब आन्तरिक कलहहरू क्रमशः सकिएर यो गुट उपगुट अनि यो झुन्ड सबैलाई अविश्वास गर्दै यिनीहरू सबैलाई पछि पार्दै जनता अगाडि बढ्ने अवस्था सिर्जना गर्छ। अडैया शनि मुक्त भएपछि आन्तरिक कलहमा चाहिँ राष्ट्रिय मेलमिलापको अवधारणा बनाउँछ कसले? जनताले बनाउँछ।
त्यसभित्र बौद्धिक वर्ग र जो अहिले हामीले विभिन्न सामाजिक भनेका छौँ स्वार्थीहरूलाई पछि पाखा लाउँदै समूहगत रूपमा अगाडि बढेर नयाँ तरिकाले अगाडि बढ्ने वातावरण चाहिँ यो ग्रहले बनाउँछ भन्ने विश्वास गर्न सकिन्छ।
मेलमिलाप सुरु हुन्छ त्यसपछि। अब केपी ओलीको प्रधानमन्त्रीत्व काल कहिलेसम्म जाने देख्नुहुन्छ? काङ्ग्रेस एमाले गठबन्धन।
अब मलाई लाग्दैन ज्योतिषशास्त्रको दृष्टिकोणमा अब त्यसरी भन्नुपर्दाखेरि के छ भने अब पर्सी नेतृत्व पायो भने निकोर्सी जान्छ। हेर्नुहोस्, अब उहाँहरूको अहिले हेर्दाखेरि के छ भने ज्योतिषीकै दृष्टिकोणमा हेर्ने हो भने सुनेको तपाईँहरू जस्तै माध्यमबाट दुईटा प्रधानमन्त्री, वर्तमान र भूतपूर्व प्रधानमन्त्री मकर राशि, जसमा वर्तमान सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली, सबैले भनेका छन्, उहाँले होइन भन्नुभएको छैन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँको त विश्वस्त सूत्रकै आधारमा भन्दा मकर राशि नै हो। अब उहाँहरूको विकल्पमा अब तपाईँको राज्य व्यवस्था देखिँदैन। उहाँहरू तिनटैजना चाहिँ अहिले असहज परिस्थितिमा हुनुहुन्छ।
ओली
जस्तै पूर्व सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँकै मुखार बिन्दबाट निस्केको आवाजले के भनेको छ भने मेरो मिथुन राशि भन्नुहुन्छ। उहाँको 12औं भावमा दशमेश गरेर राज्य भावको मालिक 12औं भावमा भएर वक्र भएर बसिरहेको भने त उहाँलाई त मुद्दा मामिला आरोप लाग्ने अवस्था हुन्छ। अनि दुवै प्रधानमन्त्रीको शनिको साढे सातीको अन्त भएको हुनाले उहाँहरूलाई पनि अन्तिममा सुरुमा राम्रो भावनाले पटक पटक प्रधानमन्त्री बनायो, किनभने 7.5 वर्षको खेलमा त उही दुवैजना मकर राशिका मान्छे नै धेरै प्रधानमन्त्री भएको इतिहास छ नि त। अब जाने बेलामा चाहिँ शनिले ठुलो पीडा दिएर जान सक्छ भनेपछि तेस्रो त उहाँहरूले दिनुहुन्न, अरूको अवसर पनि छैन भन्दाखेरि चाहिँ अर्को कुनै शक्ति उदय भयो भने यो उहाँहरू सबैलाई पछि पार्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। लामो समय जनता सामुबाट पर गइरहेको, सबैको घर घरमा पुगेर भेट्न नसकिने त्यो अवसर दिनुभयो। विदेशदेखि स्वदेशसम्म सबैको एउटा मनमा स्वतन्त्र पत्रकारिताको भूमिका निर्वाह गरेको हो भन्ने अधिकांशको मुखबाट मैले सुने। त्यसको लागि आफैले संवाद गरेको टेलिभिजनको सफलता देखेर तपाईँलाई, तपाईँको चुरो कुरो टेलिभिजनलाई मेरो गुरु मान्दाखेरि आशीर्वाद र एउटा समसामयिक समीक्षाको हिसाबले तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
धन्यवाद गुरुजी, हार्दिक आभारी छु।
नमस्कार।
हस् हस्।